कान्तिपुर डायरीका साथमा म दिवा। संविधान संशोधन विधेयकलाई अघि बढाउने विषयमा छलफल गर्न सत्तारूढ कंग्रेस माओवादी केन्द्र र मधेसी मोर्चाको बैठक आज बस्दैछ। संविधान संशोधनबारे सर्वोच्च अदालतले दिएको पछिल्लो आदेशपछि संशोधन विधेयकलाई कसरी अघि बढाउने भन्ने बारे छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता साझेदार कंग्रेस सहित मोर्चाको बैठक बोलाउनु भएको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बस्ने बैठकमा संविधान संशोधन विधेयक, निर्वाचन लगायतका विषयमा कुराकानी हुने नेताहरूले बताएका छन्। संविधान संशोधन विधेयक पारित गराउन पहल गर्ने निर्णय गरेको मधेसी मोर्चाले एमालेको समेत समर्थन जुटाउन बैठक मार्फत सत्तारूढ दललाई दबाब दिने जनाएको छ। एमाले संशोधन विधेयक फिर्ता लिन आग्रह गरे पनि सत्तारूढ दल र मोर्चाले त्यसलाई पारित गराउन अन्य दलको समर्थन जुटाउने प्रयास सुरु गरेका छन्। प्रदेश सीमाङ्कनका लागि प्रदेशसभाको अनुमति लिनुपर्ने संवैधानिक व्यवस्थालाई पालना गर्न सर्वोच्च अदालतले दलहरूको ध्यानाकर्षण गराएकाले मधेसी मोर्चाले सो सम्बन्धी धारा नै संशोधन गर्न सत्तारूढ दलहरूलाई आग्रह गर्ने तयारी गरेको छ। मन्त्री परिषदको नियमित बैठक आज बस्दैछ। बिहान 10:30 बजे सिंहदरबारमा बस्ने मन्त्री परिषदको बैठकमा पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई हटाउने विषयमा छलफल हुने स्रोतले जनाएको छ। पुनर्निर्माणको कामप्रति असन्तुष्टि जनाउँदै गत साता बसेको मन्त्री परिषदको बैठकले प्राधिकरणका सीईओ गेवालीलाई एक साताभित्र स्पष्टीकरण बुझाउन निर्देशन दिएको थियो। गेवालीले सरकारकै कारण प्राधिकरणको काम सन्तोषजनक नभएको आरोप लगाउँदै सरकारलाई हिजो स्पष्टीकरण बुझाउनु भएको थियो। सरकारले गेवालीको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै उहाँलाई पदबाट हटाउने प्रक्रियाबारे आवश्यक निर्णय गर्न सक्ने एक मन्त्रीले जानकारी दिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीको नियुक्ति विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतबाट आजदेखि थप सुनवाई हुँदैछ। कार्कीको योग्यतामाथि प्रश्न उठाउँदै दायर रिटमाथि आज कार्की पक्षका कानून व्यवसायीहरूले बहस गर्ने बताइएको छ। यसअघि रिट निवेदकहरूतर्फबाट कानून व्यवसायीले बहस सकेर विपक्षीबाट बहस सुरु गरेका थिए। रिटमाथिको सुनवाई हेर्दा हेर्दामा राखिएको थियो। सुनवाईलाई निरन्तरता दिन मुद्दा वा रिटमाथिको बहसलाई हेर्दा हेर्दैमा राख्ने गरिन्छ। अख्तियार प्रमुखका लागि अयोग्य रहेका कार्कीलाई नियुक्ति गरिएको भन्दै नियुक्ति बदर गर्न माग गर्दै अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित दुईजना न्यायाधीशको सुनवाई प्रक्रिया आज सुरु गर्दैछ। न्याय परिषदको हालै बसेको बैठकले उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तेजबहादुर केसी र पोखराका मुख्य न्यायाधीश पुरुषोत्तम भण्डारीलाई सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको थियो। परिषदले प्रस्तावित न्यायाधीशको सुनवाई प्रक्रिया अगाडि बढाउन संसद सचिवालयलाई पत्राचार गरेपछि समितिको बैठक आजका लागि बोलाइएको हो। बिहान 11 बजेपछि बस्ने समितिको प्रारम्भिक बैठकमा उहाँहरू विरुद्ध उजुरी दिने समय तोकिने समिति सचिवालयले जनाएको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।